हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। बिहानदेखि नै मौसम राम्रो हुँदैछ, हिजोदेखि अलि हिजो राम्रै थियो अनि आज पनि अलिक राम्रो हुँदैछ भन्दै पानी चाहिँ परेको छैन। आज 1 गते होइन, 1 गते आज। म चाहिँ भात पकाउने हो, हामी भात पकाएर म चाहिँ फेरि दिउँसो माथि काममा जानुपर्ने छ।
उत्तर खप्रो उत्तर
सामान चाहिँ भित्र छ, लिएर आऊ ल।
के छ त? म पनि गाडी।
यहाँ दामा छ नि जग्गा, अनि छ नि जग्गा दामा बेच्ने त।
ल ल ल, दबाई भएछ। म डरेर भएछ, खडे मकै डरेर खालको त। धेरै छोरा। बिहारहरू त्यस्तो त्यस्तै किनभने सामान मात्रै। अहिले हाम्रो इस्कुसको चाना र मासु।
अहिले चाहिँ यहाँ लक्ष्मीले चाहिँ आलु अरे करेलाको चाना काट्दैछ अनि अलिकति मासु छ थोरै, त्यो मासु र करेलाको चाना चाहिँ हामी उम्काइन रहेछ। अलिक गर्मी बेलामा कहाँ नउम्काएको नि। ए बुझ्यो त, कोही पठाइछ मासु त।
हुन्छ।
सुपना
झुम्काउनु पर्छ नि, पकाउनु पर्छ। त्यो फ्याँकिदिनु कुहिँदा चाहिँ कहाँ कुहिन्छ
उम्कानुपर्छ हो भनेको आजभोलि त यस्तो हुन्छ र बनाइहाल्छ नि। मासु यो चाहिँ अब चानासँग मिसाएर पकाउने हामी।
अन्त फेरि खत्तम रहेछ नि त नि।
रक्सी पनि ठक्कने फेरि त्यस्तो। फेरि मन्ताको बाउ र म चाहिँ दुई दिन चाहिँ रक्सी खाँदै गीत गाउँदै बसेको। बुढो खतरा रहेछ खाएपछि चाहिँ।
त म त
देखेको भाग त पिल्ले भएको थियो कलर चाहिँ ठ्याक्कैले भन्दाखेरि चाम्सो अलिकति ठुलो थियो
होइन ल।
कसम पनि। यत्रो मन्जी त यहाँ र बिहा बढेको त लास्ट टाइम यत्रो पो थियो त मोची।
पानी तानी हालेको डान्स म सुन्दिनँ भनेको मान्छे त हो।
कसले भन्थ्यो
त्यसरी गर्नु हुँदैन क्या मान्छे, एकै ठाउँको मान्छेलाई त्यस्तो लाइन हान्नु हुँदैन।
मासु तिमीले हिजो गर्ने बिर्सेछ भने
हुन्छ के हुँदैन त्यो।
हुन्छ हुन्छ हुन्छ। यो खरानुपर्छ मजाले।
जोरी जोरी आयो क्या त्यहाँ छुटेर म त यो त
कसले भनेको तिमीले चाहिँ?
तर राति भेटेर कहाँ गएको थियो? कहाँदेखि पाएको देख्यो त्यो फोटो पनि। हिजो राति त्यो पो देखेको थियो सपनीमा। म फेरि अब थर्कायो भने सिधै ऊ हो केसारो किने कुन गाउँको केटी नि त्यो बेला मलाई यसो भन त भन्दा पुरै भन्दा मुस्कान छोड्दै पुरै भन्थ्यो।
3 लाख त
अहिले जस्तो भए चाहिँ म त्यसको त्यो बेला मेरो दिमागै छिपेको थिएन नि त खासै सानोलाई। सूर्य let's go भन्दा सिधै बाटो। किन मेसेज ए किन यसो किन मेसेज गरेको म बिहे गरिसकेको मान्छेलाई भनेको त त सूर्य होइन, तसको बुढी हो, सूर्य यस्तो बोल्दैन पुरै तिमीले पनि बताएको थिएनौ नि त मेरो बुढीले सोध्न भनाइ भनेर।
मन खोलेर होइन कोहीसँग पनि होइन बोल्नु हुँदैन त के। तिमी एउटा होइन मिल्ने साथीसँग मन खोलेर बोल्छौ नि भयो, तिम्रो त्यही कुराको त्यो गर्नु थाल्छ त्यस्तो के जिन्दगीमा।
ल तिमी चाहिँ किन हाँसेको, के बुझेर? तेरो बाबाको पहिलाको तरनी हेर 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 छोरा गानु भने बास सना पुग्ने रहेछ। मेरो छोराले मलाई के गर्नु दिँदैन, अहिले उठेको अनि त्यही भएर के गर्दैछ, के खाँदैछ, अलिअलि हाल्नुपर्छ नि, भुट्नुपर्छ नि अब।
झोल हाल्ने कि यति खाने है? हाल्दैन
पाक्छ त्यसो। ए जान्छ म।
तिमीहरूले अनि गएर भनेको त्यो केटा फोन गरेछ फेरि ए एक रात अनि लगेर भन्ने गरेर भनेर त्यो केटाले फोन गरेछ मलाई कहिले भनेको सुन्थी भनेछ। मैले त।
सपना की के दिन ने हमसे भैया तुम सूरत में खोया कलयुग में। खुर्सानी बिर्सेको थिएन खुर्सानी
कृष्णले
होइन भातमा हाल्दाखेरि
हेर न, यो के लाउनु दिँदैन कि, एउटा टिक्का पनि लाउनु दिँदैन, एउटा लिपस्टिक पनि। अयो। मेरो त मेरो पनि माम, तिम्रो पनि। माम खानुहोस् खानुहोस् न, खानु।
खाऊ तिमी।
पानी ल्याउनु त मलाई उयो ल परै लगिदिने अरे। दिनुहोस् न मलाई। माम नखानु नि, नजिस्केर खानु नि।
यो खाने। दिदी खाउन आफै।
खाने तपाईँ घिउ किन?
कस्तो मासु भयो घिउ खानु? मासुसँग कसरी घिउ खानु अन्त?
माम खाने मामा।
त्यो विषय घाम लाग्यो भने होइन, सबै लुगाहरू सुकाऊ है। लुगा सबै टक्क ओर्ने जस्तो। मेरो कपडा धोएको राखेहरू ढुसी भइसक्यो होला सबै। अनि त्योहरू कोठा सबै झिकेर के सबै कपडाहरू के नभएको खोजेको।
लुगा धुनु पर्ने।
मम्मी
बो
त्यति।
बो
फेरि एकछिन भराइमा चर्के घामको दर्के पानी पर्न सक्छ, थाहै हुँदैन आज भोलिको मौसम चाहिँ के हुन्छ हुन्छ। के गर्दैछ?
भिडियो हेरेर पाठर कस्तो कत्रो रहेछ।
अब चाहिँ घाम लाग्छ जस्तो छ मौसमहरू हेर्दाखेरि। केहीछिन भराइ भए चर्के घामको दर्के पानी झर्न सक्छ। म के भन्नु सक्दिनँ यो बारेमा।
झोला फेरि आमा मस्त राम्रो छ है मेरो बुढाको।
यो चाहिँ मेरो त्यो के जङ्गली झोला हो कि, टक्कै भिडियो चाहिँ केटो काममा लाग्छ यसरी। पुरै अब ठुलो मसला जान्छ केटो। म चाहिँ अब काममा लागेँ। लक्ष्मी बस्छु है गएको। यस्तो छ गर्मी, घाम लागिरहेछ। नभुले नि माया लाग्ने आँपहरू फलाएको छ यहाँ। यो चाहिँ आँप हो कि लहरे आँप। हाम्रोमा रुखको चाहिँ हुँदैन, लहरे आँप हुन्छ। यस्तो छ बुटहरू। अब चाहिँ नि यहाँ चाहिँ हामी एउटा क्यामेराम्यानहरूको लागि गोठ बनाउँदैछौँ। यहाँ ठिक रहेछ हौ। यहाँनिर चाहिँ हामी खानुपर्छ। कता बनाऊ मसाला?
यहाँदेखि उँभो उतादेखि
यहाँ चाहिँ फेरि खार्नु पनि अस्ति माथि खारिएको ठाउँ।
माथि छैन खन्नेहरू, माथि खन्नेहरूले राम्रो
ल अब पहिला चाहिँ हामी यो जेसहरू फाल्नेछौँ। यो सुत्तरी फाल्नुपर्छ ल। पाङ लागि निकै लाग्छ टाइम त जेसहरू फाल्नु त। र त पुरिहाल्छ नि भरे। यस्ता चाहिँ कहाँ यो तितेपातीहरू चाहिँ, ए तितेपाती अरे यो यसरी चित्रहरू यसरी।
हुन्छ नि। माथिल्लो माथिल्लो एक चोट, तल एक चोट
दाउरा पनि हुन्छ।
कसो नि यस्तै खारिदिउँ यति, अनि यस्तो बनाइदिउँ न यो के यहाँ त सानो हुन्छ गोर्ता है, सानो हुन्छ।
माथिको जत्रो हो त्यो उता हो, त्यहाँदेखि यत्रो आउँछ, यत्रो हो, त्यहाँदेखि उता खताउँछ हौ।
यति खन्नुपर्छ यहाँदेखि
हो त्यहाँदेखि उता खताउँछ, यत्रो तक बनाउने गोठ, यत्रो त बनाउने हो
कमलै छ क्या हो।
होइन। बेल्छ चाहिँ
बेल त भएको छ है।
खन्न उता यता
चाबेलले
चाबेल कहाँ छ? चाबेल होइन हौ।
यो कोदालीले ल कता फाल्ने, कहाँसम्म?
सानोले
ए त्यो त भाँचिन्छ है।
कोदोले खानु, कोदो खोइ सानो कोदो नलिएको ए छ त, पहिला कोदाले खानु पऱ्यो के। माउ त हेर उडेको त्यत्रो। म चेकोल जत्रो थिएछ हौ, म चेकोल जत्रो। खोइ माउ बेसी उठ्दैछ हौ, रातो कि कालो? त्यो टिपेर के गर्नु हौ त्यत्रो?
चिले खानु त।
मरिङ्गल छ
यहाँ
बस्दा
अच्चो।
आइज एक नाम त
नाम चेन्ज भइसक्यो, थाहा छैन।
नाम चेन्ज गरिदिएको त मैले।
ए नगर न, खिच्दैछु। तान्द्रामा चाहिँ छ म त।
आन्ध्रा।
तान्द्रो कहाँ आन्द्रा हुनु, तिमी पनि खालि जिस्किन पनि के।
ए हामीले चाहिँ अहिले यहाँ खालिसकियो। यो चाहिँ अब क्यामेराम्यानहरू बस्ने गोठ बनाउँदै गरेको यहाँ चाहिँ। अब चाहिँ हामी यसको लागि घारो काट्नु जाँदैछौँ जङ्गलतिर।
माथि रुख गर्नुपर्छ अहिले।
ठिकै छ नै होला।
अब चाहिँ जाँदैछौँ हामी घारो काट्नु, घारो जङ्गलतिर। केटा कसो गयो?
उता
हँ यसो गयो?
उता बाटो रहेछ त्यहाँ,
कसो गयो केटाहरू? केटाहरू कसो गयो?
उता गयो।
यता आउनु नि त नि। कस्तो छ रुख? यहाँ चाहिँ केटाहरूले काठ काट्दैछ, काठ। कता निस्क्यो हौ? काट्दै गरेर हामी घारो काटिरहेको छौँ। कहाँ जङ्गलमा नि आउँछ छेउमै, अनि झुक्केर पो आउनु हो त।
बोल्छ छैन ल गाह्रो।
हँ यसो उता छिर्नु, तेर्सो तेर्सो यता कहाँ ठाउँ छैन। यो बाटो छ क्या तेर्सो बाटो जाने?
गाउने एक त
यहाँनिर रहेछ 10 केजी सम्बार दिनु।
खोइ
चिरेको लगाउनु होला नि त।
अँ सिधैको लाग्नु त्यो त। अनि त्यहाँ त सिधा चाहिन्छ क्या, तल चाहिँ यहाँ चाहिँ बरु बाङ्गो नि हुन्थ्यो गाह्रो। उतापट्टि जाउँ न।
गाउने एक त
यता उभा हो। यता
जङ्गलमा यसो त हुन्छ। एकटोले
आहो
खतरा दियो। बाटो अप्ठ्यारो रहेछ, कहाँ ल्याएको? ल ठिक गरे। हो त हुन्छ हो त। चाप हो कि हो?
होइन
चाप हो नि, किन होइन हौ?
होइन
त्यो माथि लाउनु हुन्छ त एक टरेले त लगोस् न।
बिस्यो
हो यस्तो बरु सुनिरहु
सानो सिडीले
उपर आउनुहुन्छ।
पर्छ पनि ऊ एउटा। यो त के
यहाँदेखि चाहिँ
आम्मामा, यो त नि
बोक्नु सक्दैन।
हुन्छ हुन्छ, तर बोक्नु सक्दैन क्या यो।
यो माथितिर छ होला।
हो यता बसी हेर्नु नि, यतातिर अघि तल बसी हेर्नु भनेको आउनु भएछ अब।
ल ल
कता लानु सकिन्छ हौ केटाहरू? हुन्छ हुन्छ पनि हुन्छ त्यो पनि। उता चाहिँ एउटा सानो है, ऊ त्यतिदेखि हो त्यस्तो माथिबाट त्यो डाँडा हाल्दा मिल्छ तिनीहरू पनि। त्यो तिनीहरू सकिँदैन हौ।
त्यो बाङ्गो
कहाँ
त्यो त हुँदैन ल।
सिधा रहेछ नि त्यो पनि।
हो त्यो
छैन छ त।
त्यहाँ काटौँ
ल ल
एकटाले लास्ट
एक टाढा तपाईँको एउटा ठुलो
ल
एकटाले सानो सानो दुईवटा दिन्छ हौ।
बरु यो बरु यो ठुलो एउटा बोक्ने, अर्को तिनवटा बोकिन्छ, तिनवटा सकिन्छ हामीले। भनेपछि
माथि तिनवटा, 1 2 3, यो तल 1 2 3 माथि। उता घुमाउन घुमाउ, वरिपरि घुमाउन, यो चाहिँ घुमाउन, यो चाहिँ भनेको के लहरा?
ए यता
अँ
त्यो त घुमाउनु
हो त्यसरी हाल नि त्यहाँ माथि हो त्यो।
त्यसरी बाँध्नु पर्थ्यो नि। बाँध हो त्यसरी हो पकेला जसरी दुईटा लाने होइन।
सानो केटा मे
यता चाहिँ घुमाउन ओ भाइ, ओइ यति लामो चाहिँ के हो, तर्सिँदैन झन्।
नाटक रे नाटक
के छ लामा
नाटक गर्छ। एक टाढा पुरा छेउमा पुगेर हल्लिँदैछ। ए पानी पऱ्यो,
नाटक
एकताले हाम्रो तिम्रो भन्दा हाम्रो हलुङ छ, तिमी त्यो बोकाउन मान्दैनौ। साँच्चै त
कस्तो पानी पऱ्यो माछालाई।
यहीँ के खम्बा नगाडी तर त तल लगायो मलाई बोलो लगाइदिएर साथले।
अहिले बाङ्गो रहेछ योहरू चाहिँ। म चाहिँ सिधा सिधा काटेको छु हौ माइलिङको जत्तिकै। तपाईँ
20 केजी मैले टिकाएको छु यहाँ।
अनि छोरो हो के हो? ए हो त खोइ एक टरे
एक्टर
अनि छोटो रहेछ एउटा चाहिँ।
भनेको अघिदेखि।
उकाउने खालको, तर त्यो छोटो छोटो काटौँ न,
त्यहाँदेखि त्यति काट्दा हुँदैन।
त्यो धेरै लामो भइहाल्छ नि।
ओ जा ठ्याक
एकचोटिको बढीभन्दा सानो पनि सकेन तान्नु।
बडी नै खुस्किएर करामा खुस्किला जस्तो भइसक्यो, हड्डी हड्डी मक्क्यो।
हामीले चाहिँ घर खरेर पनि गाह्रो लिएर आइयो। अब चाहिँ हामी घर जान्छौँ टक्कसँगले। अब पानी पनि पर्न थालिसक्यो। आजलाई चाहिँ यति नै भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ बाई।
नानी पार हो नानी।
खाजाहरू पकाऊ।